भगतहरूले मद्यपान गर्नु छोडिदिए भगतहरूको कति उन्नति छ। त्यस्तै अरू सबैले जाँड खाने, माछा मासु खाने गरेपछि कस्तो हुन्छ, छोडेपछि के हुन्छ भन्ने कुरा छोड्नेहरूलाई थाहा छ। त्यस कारणले हामीले अहिंसा परमो धर्म, हिंसा गर्नु पाप हो, अहिंसा परम धर्म हो। वेदले भनेको छ अहिंसा महिंसा सर्वभूतानि। वेद व्याख्या मनुस्मृतिले भनेको छ अहिंसा परमो धर्म। मनुस्मृति आदि अनुसार समस्त धर्माचार्यहरूले भनेका छन् अहिंसा परमो धम्मो बुद्ध आदिले भनेका छन्। त्यस कारणले हामीले यो अहिंसा गर्ने, हिंसा नगर्ने, मारकाट नगर्ने, जाँड नखाने, कुनै प्रकारको पनि लागु पदार्थ नखाने, यो हाम्रो परम पावन कर्तव्य छ, धर्म छ। त्यसबाट हाम्रो बुद्धि शुद्ध हुन्छ, राष्ट्रको गोपनीयता भङ्ग हुँदैन, राष्ट्रको भङ्ग कनकपुर जस्तो बिक्दैन, बेसी महाकाली बिक्दैन, जाँड खाने रक्सी खानेहरूले बेच्छन् र तिनीहरूले देश बेचेर पनि सर्वनाश गरेर व्यक्तिगत स्वार्थ सिद्ध गर्छन्। व्यक्तिगत स्वार्थमा कल्याण विश्वको छैन, राष्ट्रको छैन। यो कुरा जानेर हामीहरूले यो धर्ममा आस्था राखेर बालवृद्ध 5 वर्ष माथिका बालक बालिकाहरू, 5 वर्ष लागेका अथवा 5 वर्ष गर्भदेखि 5 वर्षसम्ममा, 4 वर्ष जन्मेदेखि 4 वर्ष पुगेका बालक बालिकाहरूको गायत्री दीक्षा हुन्छ। तिनीहरूलाई सबैलाई कल्याण गर्ने गायत्री ॐ भूर्भुवः स्वः ॐ तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ स्वाहा। यो कुमारहरूले लोग्ने मान्छेले जप्ने गायत्री ॐ भूर्भुवः स्वः ॐ महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ स्वाहा भने यो कन्याहरूले, नारी जातिले, छोरी मान्छेले जप्ने मन्त्र। त्यसै गरी ॐ भूर्भुवः स्वः ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ स्वाहा। ॐ गं गणपतये नमः भनेर गणेशका भक्तहरूले जप्ने मन्त्र गायत्री ॐ भूर्भुवः स्वः ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ स्वाहा भनेर शिवको मन्त्र, शिवका भक्तहरूले जप्ने मन्त्र। यस्तै अग्नि देवताको मन्त्र ॐ भूर्भुवः स्वः ॐ वैश्वानराय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्निः प्रचोदयात्। ॐ स्वाहा। त्यसै गरी समस्त देवी देवताहरूका मन्त्र छन्, 24 मन्त्र छन्, 24 गायत्री छन्। जसको जो भक्ति छ, जो शक्ति छ, जो आफ्नो इष्ट छ, आफ्ना आफ्ना इष्टका गायत्रीहरू लिएर आफ्नो कल्याण गर्ने, आफ्नो हित गर्ने, भलो गर्ने, धनधान्य सम्पत्तिले समृद्ध हुने, यो सबै मानवहरूको अधिकार छ, कर्तव्य छ, धर्म छ। यो बेच्नु हुँदैन। गायत्री बेच्ने होइन, विद्या बेच्नु हुँदैन, गायत्री मन्त्र बेच्ने होइन। उपकारका लागि, कल्याणका लागि सबैले सबैलाई निःशुल्क दिने हो। कसैको इच्छा छ, कसैको लक्ष्यअनुसार इच्छाअनुसार कसैको दक्षिणा दिने इच्छा छ भने गायत्री भेटी 1 रुपियाँ दिए हुन्छ, नत्र त्यो पनि खाँचो छैन। नहुने टुहुराहरूले एक पैसा दिनु पर्दैन, तिनले त्यस्तै पाउँछन्।
यो प्रकारको गायत्रीको दीक्षा आज 20 जना मात्र बालकहरूको भयो, बालिकाको भएको छैन। भोलि बालिकाहरू, छोरी मान्छेको कपाल काट्नु पर्दैन, छोरी मान्छेको कपाल कुशले कोरे हुन्छ। छोरी मान्छेले कुशको जनै हाल्छन् र यज्ञोपवीत भएर होम भइसकेपछि त्यो जनै उतारेर कपिल मुनिका तालमा सेलाइदिन्छन्। यस प्रकार उसको छोरीको पनि कर्म चल्छ, छोरीको पनि भात भान्सा चल्छ, छोरीहरूको पनि काज क्रिया चल्छ, सपिण्डी हुन्छ र पितृहरूका गणमा गएर सम्मिलित हुन पाउँछन्। छोरीको छोराको बराबर अधिकार छ। मुसलमानले आएर यो छोरीको अधिकार खोसेको हो। हाम्रो छोरीको अधिकार, छोराको अधिकार, आमा बाउको अधिकार बराबर छ, मान बराबर छ। महादेव पार्वती, लक्ष्मी नारायण, सीता राम, राधा श्याम, माता पिता भन्ने यी सबै पहिले आमाको नाम आउँछ, पछि बाउको नाम आउँछ। पितृ 10 गुणा माता पिता भन्दा 10 गुणा माताको गौरव छ। त्यस कारणले हिन्दू धर्ममा कुनै प्रकारले पनि पक्षपात छैन। त्यो पक्षपातको निषेध गरेर हामीहरूले पवित्र यो चाल चलन हाम्रा घरमा चलाउने, समस्त गाउँलेहरू मिलेर एक हुने, भेदभाव नगर्ने, परस्पर टुक्रा टुक्रा नबनाउने, यो भेदभाव तोडेर हामीले समाजको कल्याण गर्ने, समाजको एकता गर्ने, समाजको गाईबस्तुको पनि अकाल मृत्यु नहोस्। बाण लाग्यो भने यसै मन्त्रले, सर्पले टोक्यो, बाघले टोक्यो भने, हात खुट्टा भाँचियो भने, अरू कुनै केही भयो भने यो मन्त्रले तुरन्त ठिक गर्छ। भरपुर औषधि छ, यो मन्त्रले फुकिदियो भने ठिक हुन्छ। ओम एक सल्लो, दुक्ष सल्लो, 12 8 बिसल्लो, सल्लो किल्लो चिल्लो तिल्लो, रक्षा करू सर्वसल्लो। यो मन्त्र जप्ने अनि जाने बुझेको जडीबुटी औषधिहरू पुरै पार्टी गर्ने। यहाँ पनि छन्, चौधरीहरू पनि छन्, अरू पण्डितहरू पनि छन्, विद्वानहरू पनि छन्, सन्त महात्माहरू पनि छन्, जान्ने गुणीहरू पनि छन्। तिनीहरूले सबैले धर्म सम्झेर, कर्तव्य सम्झेर सबैलाई यो निःशुल्क एक कौडी पैसा कसैबाट नलिएर, कौडी पैसा लिएर बेच्यो भने लाग्दैन, ध्यान राख्नुपर्छ। यो केही पनि नलिएर मन्त्र दिने हो। यस्तो मन्त्र दिने काम कपिल मुनिका तालमा, कपिल मुनिका आश्रममा, कपिल मुनिको जन्म कर्म तपोभूमि 5 कुने ताल पञ्च शाखा, यो कपिल तालमा कपिल मुनिले 6 दर्शनमा पहिलो दर्शन सांख्य दर्शन मानुष्यकम तैक विधम भन्ने कपिल दर्शनको जन्मभूति भूमिमा यहाँ कोटि होमका प्रसङ्गमा यो सबैलाई प्रदान गरिएको छ। भोलि सबैलाई सन्देश दिएर, सबैलाई लिएर आफ्नो इच्छा अनुसार धुर्सेउली, धुर्सुल र यो यहाँ औषधि छ, यो कालो गाँठ हुन्छ, सुगन्ध आउँछ, रुदिलो, कोही रुदिलो भन्छन्, कोही रुदेरो भन्छन्। रुदेरो रुदिलो भन्ने औषधि हवन गर्नलाई लिएर भोलि सबैले आउने, आएर यहाँ प्रतिबन्ध गर्ने, गायत्री मन्त्र लिएर जाने, सबैले घरमा पवित्र भएर गायत्री मन्त्र जपेर विद्वान बन्ने। विद्यार्थी फेल हुँदैन, विद्यार्थी फर्स्ट हुन्छ, विद्यार्थीलाई रट्टा लाउनु पर्दैन, विद्यार्थीको बुद्धि तीखो हुन्छ र 1 2 3 पटकमा भन्दा साथ कण्ठस्थ हुन्छ। ओम याम मेधाम देवगणाः पितरस्तोपासते तया मामद्य मेधयाग्ने मेधाविनं कुरु स्वाहा। मेधां मे वरुणो ददातु, मेधामग्निः प्रजापतिः, मेधामिन्द्रस्य वायुश्च मेधां धाता ददातु मे स्वाहा भन्ने यो मेधा बुद्धि धारणाशील बुद्धि हुने मन्त्र हो। यो पनि भोलि सबैले लेखेर लिने। अनि गायत्री मन्त्र लिनुभन्दा पहिले यज्ञोपवीत हाल्ने बेलामा यज्ञोपवीतको मन्त्र पवित्र ब्रह्माका साथमा जन्मेको यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः भनेर यज्ञोपवीतको मन्त्र लिने। अनि गायत्री मन्त्र लिने। ॐ भूर्भुवः स्वः ॐ तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ स्वाहा। ॐ भूर्भुवः स्वः ॐ महालक्ष्मी च विद्महे सर्वशक्ति च धीमहि तन्नो लक्ष्मी प्रचोदयात् तन्नो देवी प्रचोदयात् तन्नः काली प्रचोदयात्। ॐ तन्नः गौरी प्रचोदयात्। ॐ तन्नो दुर्गा प्रचोदयात् भनेर आफ्ना आफ्ना इष्ट देवता, आफ्ना आफ्ना राष्ट्र देवता, गोष्ठ देवता र आफ्ना आफ्ना कुल देवता, मूल देवताको गायत्री भोलि सबैले लिएर जानु पर्ला। नुहाई धुवाई गरेर कपाल फालेर शिखा सूत्र राखेर आउने। पहेँलो कपडा हुनेहरूले 3 मिटर ल्याउने ठुलाले, साना बालकहरूले 2 मिटर ल्याए पुग्छ, अरू केही पनि पाइँदैन। रुदेरो लिएर आउने, त्यसको होम गर्ने। जौतिल चामल छन् भने होम गर्ने, छैन भने केवल धुर्स्यौली र रुदेरो होम गरेर यज्ञ पवित्र हुन्छ। यज्ञ यज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः भनेर जसका घरका आसपासमा बेल छन्, बेल होमको ठुलो महिमा छ। बेल होमले यो होम गरे जस्तो, नारियल होम गरे जस्तो फल हुन्छ। बेल हुनेले एक डोको ल्याउने, आधा डोको ल्याउने, डालो ल्याउने, दुई चारवटा ल्याउने, एउटा बेल अवश्य सबैले लिएर आउने। एउटा गाडी भरेर ल्याए पनि हुन्छ, आफ्नो घरमा रुख छ भने त्यो गाडी भरेर ल्याए पनि त्यसको महापुण्य छ। त्यस कारणले बेल हुनेले बेल ल्याउने, कुश हुनेले कुश ल्याउने, रुदेरो हुनेले रुदेरो ल्याउने, जौतिल चामल हुनेले आफूले होमले लिएर आउने। अरू कुराको आवश्यकता छैन। सबैजनाले भोलि आउने, भोलि चारैतिर प्रचार गर्ने र अनि 6-7 दिनमा हामीले 1 करोड पुरा सङ्ख्या गर्नुपर्नेछ। 1 कोटी 25 लाख सङ्ख्या गायत्रीको जप, 1 कोटी 25 लाख बेलको होम, 1 कोटी 25 लाख आहुतिको रुदेराको होम गर्ने, 1 कोटी 25 लाख बालकहरूको, बालिकाहरूको, छोराछोरीहरूको व्रतबन्ध गर्ने, गायत्री दान गर्ने। यो हाम्रो पवित्र व्रत छ, पवित्र नियम छ। र 10 दिनभित्र पूर्णाहुति गरिसक्ने र अनि अस्ट्रेलियामा बोलाएका छन्। अस्ट्रेलियामा 12-15 लाख हिन्दूहरू छन्। यी हिन्दूहरूले बोलाएका छन्। 25 लाख जति छन् भारत नेपालका गरेर। अनि अरू 10-15 हजार यी आदिवासीहरू फेरि आफ्नो स्वधर्ममा आउने भएका छन्। 15-20 हजार इसाईहरू हिन्दू धर्ममा दीक्षित हुने भएका छन्। यिनीहरूले बोलाएको छ। हामीले 14 गते जानुपर्नेछ। 7 दिन वहाँ बसेर व्यवस्था गरेर फेरि आउनु पर्नेछ। यहाँबाट 100 जना पण्डित विद्वानहरूलाई, ज्ञानी ध्यानीहरूलाई लिएर हामीले फेरि अस्ट्रेलियामा जानुपर्नेछ। दक्षिणी ध्रुवका पासमा, पूर्व प्रशान्त सागरका पासमा, पूर्व दिशामा यो मिन्टो भन्ने नगर छ। यो नगरमा यो आयोजना हुँदैछ। पशुपतिनाथको स्थापना हुनेछ।
यहाँ हामीहरूको पशुपति धामको स्थापनाका साथमा गौशाला हुनेछ, पाशुपत वैदिक विश्वविद्यालयको स्थापना हुनेछ र यो 11 रुद्र 108 भगवानका मूर्तिहरूको स्थापना र पञ्चदेवताको स्थापना हुनेछ। विश्व हिन्दू महासम्मेलन हुनेछ, वैदिक सम्मेलन हुनेछ। त्यहाँ जाने इच्छा भएकाले आफ्नो एकातिरको जाने भाडा उनको हुन्छ, एकातिरको उहाँबाट पाइन्छ। लगभग 44-48 हजारसम्म यहाँबाट जाँदा 2 दिन लाग्छ हवाईजहाजमा। त्यो एकातिरको हाम्रो लाग्छ, एकातिरको टिकट उनले दिन्छन् र त्यो काममा पनि हामीले जानुपर्नेछ। भोलि यो सबै कुरा बुझ्नु पर्ला, सम्झनु पर्ला, लेख्नेहरूले लेख्नु पर्ला र भोलि मन्त्रहरू सबैले लेख्ने, सबैलाई मन्त्रज्ञ बनाउने, मन्त्रले सबैलाई सुरक्षित गर्ने बातहरू गैँडाबाट, हात्तीबाट, सर्पदृष्टि, यो वनका अजगरबाट र नाकुबाट, उसमा नदीमा हुने नाकु, ग्रह र नत्रबाट बच्ने इच्छा हुनेले सबैले मन्त्र, यो चिन्तामणि मन्त्र लिएर जानु पर्ला। ओम भूर्भुवः स्वः ॐ तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ एक सल्लो दुक्क सल्लो बाह्र आठ बिसल्लो सल्लो पिल्लो चिल्लो चिल्लो रक्षा करू सर्व सल्लो ॐ हुम फट स्वाहा। यो मन्त्रले कसैलाई कण्ठ भइसक्यो होला, भएको छैन भने लेख्न सक्नुहुन्छ अहिले पनि। भोलि आउनेले भोलि लेख्ने, त्यसबाट आत्मरक्षा गर्ने। शत्रुको भय हुँदैन, नजरियाको भय हुँदैन, मुद्दा मामलाको भय हुँदैन, रोग व्याधिको भय हुँदैन, महामारीको भय हुँदैन, तेरौटे रोगको भय हुँदैन, कुनै प्रकारको पनि भय, भूत प्रेत लाग भाग र डाइनी बोक्सी इत्यादिको केही पनि भय हुँदैन। आङमा भित्र जन्मेका कल्सर कल्सर इत्यादि भन्ने, गाना गोला भन्ने, आफ्नो शरीरमा जन्मिएका रोग र बाहिरबाट वायुबाट आएका अरू भूत प्रेतबाट आएका अरू अरू रोगबाट पनि यसको रक्षा हुन्छ। जडीबुटीहरू यस्ता अरू छन्, ती सबै भोलि बताउनु पर्ला। भोलि आउनेहरू 7-8 बजेदेखि आउने र रात्रिमा 7-8 बजेसम्म यहाँ काम गर्ने, राति भजन गर्नेहरूले भजन गर्ने, सबैले यहाँ पवित्र आफ्नो कर्तव्य पालन गर्ने र मन्त्र लिएर जाने, विद्या लिएर जाने अनि सबैले वेद आदि पढ्ने अधिकार लिएर जाने। ओम शान्ति शान्ति शान्ति। ओम जौः शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सनातन धर्मको, गौ माताको, गायत्री माताको, भूमि माताको, 33 कोटी देवी देवताको, 88,000 ऋषि मुनिहरूको, 14 अञ्चल 75 जिल्लाको, 4,40,000 गाउँको, 4,22,000 गाविसको, विश्वमा व्याप्त 9 कोटी गोर्खाको, 4 अरब समस्त हिन्दूको, विश्वका समस्त 6 अरब मानव जातिको, 84 लाख जीव जातिको, समस्त प्राणीहरूको हर हर महादेव। यो कपिलतालमा कोटि होम गर्ने जनताको, समस्त जनताको हर हर महादेव।
भजन कीर्तन गर्नेहरूको दिनमा जसले गायत्री मन्त्र पाए तिनीहरूको, हो भोलि पाउनेहरूको पनि। बिना गोत्रको मान्छे छैन, कोही बिर्सेर आज अरू अरू धर्ममा गएर अलमल गोत्रको भएका छन्, तापनि तिनीहरू पनि फर्केर फेरि आफ्नो ढोका खोजेर उही ढोकाबाट पस्छन् भने धर्म उनलाई स्वागतम भन्ने स्वागत द्वार खुला छ। यो प्रकारको हाम्रो यो उदार धर्मको रक्षा गर्ने कोटी होम छ। यो कोटी होमको तपाईँहरू राम्रोसँग प्रतिपालन गर्ने, यहाँ हवन गर्ने, यज्ञ गर्ने काम गर्दै रहनुहोस्, गरिरहनुहोस्। अहिले त चौथाइ पनि भएको छैन सङ्ख्या, 1,25,00,000 पुगेपछि 1,25,00,000 बेलका दानाको हवन गर्नुपर्नेछ। यो बेलका दानाको हवन र अरू अलिअलि दुई चार दाना रोटी चामल छैन भने अन्नको स्तर छैन। वनस्पति यो रुधेरो, रुदिलो, पाती, तितेपाती, रुदिलो, झुलसेउली इत्यादि बर्फीफल इत्यादि वैदिक संहिताहरू जति छन् तिनको पञ्चाङ्ग, मूल अनि काठ, फल, फुल, पात सम्पूर्ण पञ्चाङ्ग हवनमा लाग्छ। जसको सुगन्धीले आकाश भासित हुन्छ, आकाशको दोष, आकाशको पर्यावरण शुद्ध हुन्छ। जसको वासनाले मानिसको छाती बलियो हुन्छ, मस्तक बलियो हुन्छ, घाँटी सुक्दैन, कपाल सुक्दैन, त्यो राम्रो मानिन्छ र त्यस्ता प्रकारका वैदिक संहिताको हवन हुन्छ। अरू किर्राको हुँदैन, भटेमिलाको हुँदैन, भलाको हुँदैन, पयारको हुँदैन। त्यस्ता कुनै प्रकारका पनि अन्डा आजकलको वनमासा बनमारा त्यस्तो हुँदैन, जसले दूषित गर्छ वायुमण्डल र मानिसको स्वास्थ्य, त्यस्तो हवनमा जाँदैन। ती सबै कुरा जान्ने वैदिकहरू यहाँ छन्। छानेर यो हुन्छ यो हुँदैन भन्ने छान्ने छन्, जान्ने छन्। जान्नेहरूलाई सोधेर सबैले संहिताहरू ल्याएर होम्ने काम गर्नु पर्यो। र गाईको घिउ पाइन्छ भने गाईको, छैन भने भैँसीको घिउ, त्यो पाइन्न भने चिउरीको घिउ हुन्छ। तर डाल्डा घिउ हुँदैन। डाल्डा घिउलाई यहाँ प्रवेश छैन। डाल्डा सुँगुरको बोसो, सर्पको बोसो, गाई भैँसी घोडा भेडाको बोसो, यहाँ कारखानामा काटेका, बुचरखानामा काटेका जीव जन्तुहरूको बोसो आउँछ। त्यो डाल्डा घिउमा वनस्पति घिउ भनेर नाम राखेका छन्, त्यो घिउ यहाँ आउँदैन। छैन भने पानीले गर्ने, गाई भैँसीको चिउरीको घिउ छैन, खटेलाको घिउ छैन भने यहाँ पानीले गर्ने, तर अरू अपवित्र बोसो ल्याएर होम्ने काम कसैले नगरोस् र कुनै प्रकारको मलिन वस्तु यहाँ नहोस्। त्यो कुराका जान्ने वैदिकहरू यहाँ छन्। धेरै कोटी होममा काम गरेका, 25औं 40औं कोटी होममा काम गरेका कार्यकर्ताहरू यहाँ आएका छन्। यिनीहरूले जानेर सबै कुराको यो हुन्छ यो हुन्न भनेर बाटो देखाउनेछन्। अरूले सबैले यहाँको कुरा मानेर जानेर राम्रोसँग सोची विचारिकन यहाँ यज्ञ गर्नुहोला। यज्ञ तपाईँहरू गर्दै रहनुहोस्। कसैले केही आँट्न सक्दैन भने आँट्न नसक्ने पछि लागोस्, आँट्न सक्ने अगाडि लागोस्। ज्ञानले आँट्ने हो, अरूले धनले आँट्ने होइन। धन कोटी कोटी भएर पनि आँट्न सक्दैन। ज्ञान छ भने त्यसका एक चिङ्गारी मात्र, एक झिल्के मात्र ज्ञानले सबै प्रकाशित गर्छ। ज्ञानले आँट्छ र आँट्नेले अगाडि लाग्ने, अरूले पछाडि लाग्ने, आँट्छ नलाग्ने, राम्रोसँग मिलेर काम गर्ने। सुमति सम्मति जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधाना। त्यो सुमति भएका ठाउँमा सम्पत्ति आफै आउँछ, कुमति भएका ठाउँमा विपत्ति आउँछ, सम्पत्ति आउँदैन। त्यो कुरा जानेर मिलेर भाइ भाइ मिलेर मा भ्राता भ्राताम द्वेषम मा स्वसारम तत्त्वता, भाइले भाइसँग झगडा नगर्ने, बहिनीले बहिनीसँग झगडा नगर्ने, कसैले कसैसँग झगडा नगर्ने। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषा वहै भनेर आपसमा मिलेर सबैले काम गर्ने, चिलेर काम नगर्ने, चिलेर काम हुँदैन। मिलेर पाण्डवहरूको विजय भयो, पाँचै भाइ थिए, चिलेर दुर्योधनका भाइ सय थिए, मार खाए, हार खाए, नरकमा गए, तिनको कल्याण छैन। दुई भाइ थिए रामका, लक्ष्मण र राम, दुई भाइ मिले, लङ्कामा विजय भयो, लङ्कामा डङ्का बजाए। रावणका तीन भाइ थिए, चार भाइ थिए, शूर्पणखा पनि भाइ सरह काम गर्थे र चार भाइले हारे, दुई भाइले जिते। सुमति थियो चार भाइमा, सुमति थियो दुई भाइमा। त्यस कारणले जहाँ सुमति हुन्छ तहाँ सम्पत्ति हुन्छ, विजय हुन्छ। रामायणले त्यही भन्छ, महाभारतले त्यही भन्छ। अहिले अहिले पढिएको भर्खरको पाण्डवहरूको चरित्र, कौरवहरूको चरित्रको रामायणले पनि त्यही भन्यो। यो कुरा हामीले इतिहासबाट देखेका छौँ। पृथ्वीराज र जयचन्द दुई भाइ झगडाले गर्दा भारतवर्ष 1000 वर्ष गुलामीमा, सलामीमा अङ्ग्रेज र मुसलमानको कमारो बनेर बस्यो। त्यसको कल्याण अहिले पनि छैन। अहिले पनि एबिसिडी गर्दैछ, अहिले पनि 1 2 3 गर्दैछ। अहिले पनि त्यसले आफ्नो भाषा र अङ्क, आफ्नो सन सम्बत चलाउन सकेको छैन। अङ्ग्रेजको सन सना सन चलाएको छ र आफ्नो सम्बत चलाउन सकेको छैन। यो दुर्गति त्यसको गुलामीले हो, सलामीले हो। हाम्रो त्यो छैन। हाम्रो स्वस्ति श्री देव सम्बत, स्वस्ति श्री बुद्ध सम्बत, स्वस्ति श्री साके, स्वस्ति श्री सम्बत भन्ने छ। यहाँ विदेशी सम्बत छैन, विदेशी अङ्क छैन, अक्षर छैन, विदेशी भाषा छैन। आफ्ना देशको भाषा छ, आफ्ना देशको अङ्क अक्षर छ, आफ्ना देशको सभ्यता संस्कृति छ, आफ्ना देशको वेशभूषा छ। कुनै विदेशी गुलामको यहाँ गुलामी छैन। त्यस कारणले यो देश सार्वभौम सत्ता सम्पन्न, सर्वगुण सम्पन्न, यो धर्म सापेक्ष घोषित, विधानतः घोषित हिन्दू राष्ट्र छ। यस देशको कुनै पनि कसैले अगत्य कल्याण गर्न खोज्यो भने त्यसको शिर निचा हुन्छ, त्यसको कल्याण हुँदैन। त्यस कारणले सृष्टिका आदिकालदेखि यसको नाम हो अलङ्घ्य शासन। यसको शासन कसैले लङ्घन गर्न सक्दैन। दुर्लङ्घ्य देश, यसको लङ्घन कसैले पनि गर्न सक्दैन। दुर्लङ्घ्य देश र अपार राज, अपार राज कसैले पार गर्न सकेको छैन। यसलाई पूर्व दक्षिणको, उत्तर उत्तरको दक्षिण कसैले पनि पार गर्न सकेको छैन। त्यस कारणले यसको नाम अपार राज, अपार राज छ। यो हिमालपन्थी कला, हिमालपन्थी हिमालको सभ्यता संस्कृति ऊर्ध्वमूल मदशाखमश्वत्थं प्राहुरव्ययम्। यसको ऊर्ध्वमूल मदशाखा माथि मूल माथिपट्टि जरा भएको, तलपट्टि हाँगा भएको यस्तो प्रकारको यो दिव्य मानवताको वृक्ष यहाँ ऊर्ध्वमूलम अधशाखा अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। वेदवेत्ता त्यो हो जसले यो उल्टो हाम्रो हिमवत खण्डको मानव वंश वृक्ष जानेको छ। वेद माथि जन्मेका हुन्, पुराण तल जन्मेका हुन्, अरू बाइबल पुराण पर जन्मेका हुन्, समुद्र पारी जन्मेका हुन्। हाम्रो यहाँको मूल वेद हो सामवेद, पूर्वपट्टि जन्मेको छ। अग्नाहायाहि वीतये गृणानो हव्यदातये विहोता स्वस्ति भरे भनेर साम सूर्योदय हुने दिशामा साम वेदको पाठ हुन्छ। दक्षिण दिशामा अर्थशास्त्र प्रधान अथर्ववेदको पाठ हुन्छ। ओम ते गप्ताः पर्यन्ति विश्वा रूपाणि बिभ्रतः वाचस्पतिर्बलातेकां तन्नो अद्य दधातु मे तन्नो देवी रवित्रय आपो भवन्तु पीतये संयोरभिस्रवन्तु नः। पश्चिमपट्टि ऋग्वेद जन्मेको छ। तत्पुरुषाय पश्चिमे ऋग्वेदाय तत्पुरुषाय नमः। ॐ अग्निमीळे पुरोहितं यज्ञस्य देवपृथ्वीजं होतारं रत्नधातमम् भनेर उत्तरपट्टि यजुर्वेद, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद दुई शाखाका जन्मेका छन्। उत्तरपट्टि महादेव पार्वतीको कैलाश छ, महादेवको सेतो स्फटिकको रूप छ, पार्वतीको सुनौलो रूप छ, सुनखानीको सुनौलो रूप छ र महादेवका मुखबाट शुक्ल यजुर्वेद जन्मेको छ। ओम इते त्वा इते तोर्जे त्वा वायव सदेवो वः सविता प्रार्थयतु श्रेष्ठतमाय कर्मणे आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावतीरनमीवा वयस्मा मावसेन ईशमाघसगु सो ध्रुवा अस्मिन् गोपतौ स्यातबौरी यजमानस्य पशून् पाहि भनेर यो शुक्ल यजुर्वेदले भन्छ। अनि कृष्ण यजुर्वेदले भन्छ, काली गण्डकीपट्टि कृष्ण यजुर्वेदले भनेको छ। कृष्णाभूत साबी पार्वती, सुनौली पार्वतीको पछि कृष्ण रूप काली गण्डकीको रूप भएको छ र कृष्ण यजुर्वेद काली गण्डकीका मुखबाट, पार्वतीका मुखबाट निक्लेको छ। ओम यन्तु नद्यो वर्षन्तु पर्जन्याः सुशीतला ओषधयो भवन्तु अन्नवतां ओदनवतां आमिषवतां तेषां राजा भूयासं ओदनमुद्ब्रुवते परमेष्ठीवा एष यदोदनः परमामेवैनं श्रियं गमयति मा भ्राता भ्रातरं दीक्षं मा स्वसारमुतस्वसा संयन्तः सव्रता भूत्वा वाचं वदत भद्रया। ॐ वाचं धेनुमुपासीत तस्याश्चत्वारस्तनाः सहकारो अकटकारः हन्तकारो हन्तकारः। ॐ सदा हन्तकार सदाकारस्तस्यै द्वौ स्तनौ देवा उपजीवन्ति स्वाहाकारं च वषट्कारं च हन्तकारं मनुष्याः सदाकारं पितरस्तस्याः प्राणरेखभो मनोवत्सः भनेर यो कृष्ण यजुर्वेद पनि उत्तर दिशाबाट जन्मेको छ। माथिका ईशान मुखबाट, पञ्चम मुखबाट सूक्ष्म वेद जन्मेको छ। ॐ सोहम हंसः हंसो सोहम सोहम ॐ स्वाहा भनेर माथिबाट ओंकार प्रौढमूल क्रमपद सहित छन्द विस्तीर्ण शाख ऋक्पत्र साम पुष्पो यजुर्वेद फलो सर्वगन्धं दधानः यज्ञ छाया समेतो द्विज मधुपगणैः सेव्यमान प्रभाते मध्ये सायं त्रिकालं सुचरित चरितः पातु वेद वृक्षः भनेर नयाँ कुण्ड बनेपछि यो पञ्चवेदको चारै दिशाका चार वेद, माथिको सूक्ष्म वेद सहित पञ्चवेदको पाठ पारायण गरेर पाँचै दिशामा पाँच वेदको स्थापना गरेर अनि पूर्व दिशामा सप्तऋषि, दक्षिण दिशा पूर्व दिशामा विश्वामित्रादि सप्तऋषि, दक्षिण दिशामा अगस्त्यादि सप्तऋषि, पश्चिम दिशामा कश्यपादि सप्तऋषि, उत्तर दिशामा भारद्वाज आदि सप्तऋषि, सात चौका 28 ऋषिहरूको चार दिशामा स्थापना गरेर ऋषिहरूका रक्षामा हाम्रो कोटि होमको काम चल्छ। कुनै ठाउँमा विघ्न बाधा पर्दैन। अहिलेसम्म कुनैमा विघ्न बाधा केही पनि परेको छैन। कुनै प्रकारको पनि यसमा खण्डित मण्डित हुन सकेको छैन। यो यज्ञ पनि यहाँ खण्डित हुने छैन। तपाईँहरू विश्वास राख्नुहोस्। समस्त जनताले आफूले बिना मागे मोती मिले, मागे मिलेन भिख। कसैसँग केही माग्नु हुँदैन। यो दे तैँले यो दे यसो गर भन्नु हुँदैन। आफ्नो इच्छा जस्तो छ, जसका पासमा भगवानले ज्ञान दिएको छ, भगवानले धान दिएको छ, धन दिएको छ, उसले आफै गर्छ। जसका पासमा छैन उसले गर्दैन। नगर्नेलाई कर लाउनु हुँदैन, कर लागेको रक्त हुन्छ। आप दिया तो दूध बराबर, माग लिया तो पानी, रगड़ झगड़ के रक्त बराबर तो भिक्षा नहीं खानी भन्ने नीति छ। त्यस कारणले कसैसँग केही कुरा पनि नमाग्ने र आफूले दिएको आफ्ना इच्छाले ल्याएको स्वाहा गर्ने।
लाग्छ देवतालाई, ऋषिमुनिलाई, र मागेको पानी ठहर्छ, रगड झगड गरेर दिएको रक्त ठहर्छ। त्यो रक्त खाने आदमखोर राक्षस हुन्छ, रगड झगड गर्नु हुँदैन। आफ्ना खुसीले जसले जे दिन्छ, आफ्नो ज्ञानले जब त्यो। अनि गाईको घाँटी रेट्नेको केही पनि लिनु हुँदैन। गाईको आमा, गाईलाई आमा भन्ने, आमा भनेर पूजा गर्ने, गाईको गौत खाने, गाईको दुध खाने, गाईको पञ्चगव्य खाने को यसमा लाग्छ। गाईको घाँटी काटेर गाईको रक्त खाने राक्षसको यहाँ कुनै परालको च्यान्द्रो, बाजेको च्यान्द्रो, दाउराको झिझो एउटा केही पनि लाग्दैन, एउटा कनिका पनि लाग्दैन। त्यसको प्रवेश पनि यहाँ छैन, त्यसले केही पनि गर्न पाउँदैन। हिन्दू बच्चाले, ऋषि मुनिका सन्तानले मात्र यसमा पवित्र काम गर्न पाउँछन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्ण हिन्दू हुन्। चारै वर्ण भगवानका अङ्ग प्रत्यङ्गबाट जन्मेका हुन्। चारै वर्णको अधिकार छ। रक्सी खाने राक्षस हुन्छ, बाहुन भए पनि रक्सी खाने राक्षस हुन्छ। गोरस खाने देउता, रक्सी खाने यहाँ आउन सक्दैन। चुरोट बिडी खाने चुरेटा यहाँ आउन सक्दैन। कुनै प्रकारको मलिन काम गर्ने यहाँ आउन सक्दैन। चारै वर्णले पवित्र आहार विहार आचार विचार, वाल्मीकि भए पनि त्यो पवित्र आहार विहार गरेर पवित्र स्वस्थ भएर गायत्रीको व्याख्या गर्न सक्छ। कथन द्विजो वाघ ऋषभत्वमीयात् स्यात् क्षत्रियो भूमिपतित्वमीयात् वणिक जन पुण्य फलत्वमीयात् जनस्थ शूद्रोपि महत्वमीयात् भनेर त्यो चारै वर्णले यहाँ पवित्र भएर आहार विहार आचार विचार चारै वेद अनुसार आफ्नो चरित्र लिएर आउन सक्छन्। यहाँ कोटि होम गर्न सक्छन्, अरूले गर्न सक्दैनन्। अरू धर्म र आहार प्रथमो धर्म, आचार प्रथमो धर्म, आचारहीनम न पुनन्ति वेदा। आचार छैन भने त्यसलाई वेदले पवित्र गर्दैनन्। रावण चारै वेदको पण्डित भएर पनि आचार भ्रष्ट भएको हुनाले रावण राक्षस भो, रामबाट हत्या भो, रामलाई हत्या लागेन त्यसको, राम भगवान भो। त्यस कारणले कुनै प्रकारको ब्रह्म राक्षस छ भने त्यसले पनि यहाँ घात लाउन पाउँदैन। कसैले पनि शूद्र छु भन्दैमा त्यसले म बाहिर भन्दैन, खुट्टा हाम्रा आङमा मिलेका छन् र पवित्र आहार विहार आचार विचार गर्ने चारै वर्ण हाम्रा राष्ट्रमा मिलेर बसेका छन्। अज्ञानले कुनैले वेदले भनेको मान्दैन, वेदानुकूल शास्त्रले भनेको मान्दैन भने त्यसलाई बहिष्कार गरिन्छ, समाज बहिष्कार हुन्छ त्यो। त्यस कारणले समाजले मिलेर काम गर्ने, राम्रो काम गर्ने, राम्रो खानपान गर्ने, पवित्र आहार विहार आचार विचार गर्ने, पवित्र बोली वचन गर्ने, फोहोर मैला बोली नबोल्ने, चरित्र पवित्र गर्ने, आफूभन्दा जेठी दिदी, आफूभन्दा 15 वर्ष जेठी आमा, आफूभन्दा बराबरकी, आफूभन्दा तलकी कान्छी बहिनी, आफूभन्दा 10-15 वर्ष सानी छोरी, र यो नाता छोरी बहिनी आमा भन्ने हाम्रो परस्परको नाता छ। त्यो नातालाई अपवित्र दृष्टिले हेर्नेको आँखा फोडिदिनुपर्छ। त्यस्ताले यहाँ आउन पाउँदैन। कुदृष्टि राख्ने कुनै पनि राक्षस यहाँ आउन पाउँदैन। सीताको हरण गर्ने रावणको सन्तान यहाँ कुनै पनि आउन पाउँदैन। त्यस कारणले पवित्र मा भ्राता भ्रातरम वीक्षण मा स्वसारम तस्वसा, भाइ बहिनी बनेर हामी, माता त पार्वती देवी, हाम्री आमा पार्वती देवी हुन्, पिता देवो महेश्वर, पिता हाम्रा महेश्वर शिव हुन्। र हाम्रो परिवार भाइ बहिनीको परिवार, यो परिवारमा कसैले कुदृष्टि गर्यो भने त्यसको आँखा उसै बेला फोडिदिने, त्यसो कसैले हातपात गर्यो भने त्यसको हात त्यसै ठाउँमा काटिदिने। जसले अर्काकी नारीमाथि कुदृष्टि गर्छ, एक वचन पनि गन्दा बोल्छ भने त्यसलाई त्यसै ठाउँ काटिदिने। धर्म लाग्छ, त्यो पाप मलाई लाग्छ, धर्म उसलाई लाग्छ। त्यस कारणले यहाँ पवित्र आचार विचार आहार विहार राखेर सबै काम गर्नुहोला। कुनै गन्दा काम कसैले गर्न नपाओस्। म जान्छु 7 दिन वहाँका र 4 दिन बाटा, 2 दिन जाने 2 दिन आउने, ती 7 4 11 दिन मेरा विदेशतिर लाग्छन्। त्यहाँबाट म फेरि आउँछु, फेरि आएर यहाँ सेवामा तत्पर रहनेछु। यो पूर्णाहुति गरिसकेर अनि हामीले यहाँ वैदिक कपिल मुनिको वैदिक विद्यापीठ सञ्चालन गर्नुपर्नेछ। त्यो दर्शनको, त्यो वेद वेदाङ्ग कर्मकाण्ड धर्मशास्त्रको पठन पाठन, हिन्दू धर्मको पठन पाठन यहाँ गर्नुपर्नेछ। त्यसमा विदेशीको कुनै एक कौडी लाग्ने छैन। देशका जनताको कष्टको कमाई एक मुठी अन्न यसमा लाग्नेछ। मुष्टि अन्नले संसारका सारा वज्रलाई धुलो गरिदिन्छ। यो एक मुष्टि अन्नले यहाँका हजारौं विद्यार्थीहरूको निःशुल्क शिक्षा चल्नेछ, अध्यापकहरूको पनि निःशुल्क वृत्ति चल्नेछ। घुस खाने, फिस खाने, महिनावारी महिना पारी खाने यहाँ अध्यापक हुन सक्दैन। निःशुल्क अध्यापक, निःशुल्क विद्यार्थी, निःशुल्क स्वयंसेवक, दानवीर। एक मुठी खाने बेलामा बिहान एक मुठी पर सार्ने, बेलुका एक मुठी पर सार्ने, रोटी खानेले एक मुठी पिठो, भात खानेले एक मुठी चामल, चामल छैन भने मकैको च्यास्ला खानेले मकैको च्यास्ला एक मुठी, एकादशीका दिनमा अन्न नखानेले एउटा फल कन्दमूल पर सार्ने। यो गुरुकुलको, ऋषिकुलको, यो कपिल मुनि गुरुकुलको त्यो भाग यहाँका विद्यार्थीहरूले हाम्रा छोराछोरी हुन्। यिनीहरूले खाने, पालिएर पढ्ने, मुष्टि अन्न खाएर जसले यहाँ निःशुल्क विद्याको अध्ययन गर्छन् तिनले विश्वको प्रकाश गर्ने कपिल जस्तै ज्ञान पाउँछन्। कपिलले घुस खाएर पढेको होइन, पढाएको होइन, फिस दिएर पढाएको होइन, पढेको होइन, र आमाले पढाएको हो। देवहूतिले, कर्दम मुनिले, माता पिताले पढाएको, घुस खाएर होइन। र बुढा मरे कुरा सरे माता पिताको पवित्र उपदेश दिएर कपिल मुनिले जसरी शिक्षा दिएको थियो त्यस्तै शिक्षा दीक्षा यहाँ हुनेछ। अर्को कुनै प्रकारको दोकानदारीको शिक्षा, व्यापारी शिक्षा र राक्षस शिक्षा यहाँ हुने छैन। यो कुराको राम्रोसँग सबैले जानिकन त्यस अनुसार चल्नु पर्ला। म नभएको बेलामा मेरा अनुयायी छन्, मेरा साथीहरू छन्, मेरा साथीहरूलाई सोध्नु होला के गर्ने कसो गर्ने भनेर उनीहरूले बताउने छन्। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश सन्तिते ज्ञानम। तत्त्वदर्शिका राजाराम पाणे हुनुहुन्छ, उहाँले बताउनुहुनेछ। श्री थापा छन्, उनले बताउनेछन्। त्यस्ता अरू पनि यहाँ ज्ञानीहरू अरू पोथी होम देखेका जानेका सुनेका छन्। हनुमान यहाँका 28 जना उसको सुर्खेतका कोटी होममा गएका थिए थारू जातिका। उनीहरू पवित्र सुरचुरी गाँजा भाङ तमाखु जाँड रक्सी नखाने परम पवित्र आचार विचारका उनीहरू पनि यहाँ छन्। यिनमध्येमा एकजना प्रचार गर्न गएका छन्, बाहिरबाट आउँछन्। त्यसै गरी अरू पनि थारू समाजका पनि छन्, यिनीहरूले पनि बताउने छन्, तिनले बाहिर पनि देखेका छन्। यहाँको पनि सबै जाने बुझेकाले यहाँ उडाने। एकजना मेरा साथी माथि जडेलधुरामा छन्। जडेलधुरा उग्रतारा पोखराका भूतपूर्व प्रधान पञ्चको नाम हो भोजराज भट्टराई, उनलाई बोलाउने। ढकमदेव बिचारी, उनलाई बोलाउने। उनीहरूले मेरा साथमा घुमेर सबै जानेका छन्, यिनले पनि बताउने छन् बाटो। त्यसरी वरिपरि जान्ने मानिसहरू उहाँ कञ्चनपुरमा धेरै छन्। दिनका दिनै पठाउने उनीहरू आउँछन्, आएर यसलाई भव्य रूपमा सम्पन्न पूर्णाहुति गर्नेछन्। गुरुदेव एक उसको चौथाइको मात्र शिक्षा यहाँ उसको सङ्ख्या पुगेको छैन, पोथी पुगेको छैन। खण्डित गर्नु हुँदैन। खण्डित गरेपछि राष्ट्रको अनिष्ट हुन्छ, देशको अनिष्ट हुन्छ, धर्मको अनिष्ट हुन्छ। पुरा गर्नुपर्छ। कसैले मेरो घर सर्वस्व बिक्छ कि भन्ने नडराउने, आउने बुक्का छाती छोरा गरेर आउने, यहाँ कसैलाई कर लाग्दैन। आफूले सकेको पत्रम पुष्पम फलम तोयम गर्ने, नसकेको पिठा ल्याउने, भ्याकुर ल्याउने, भारलाङ ल्याउने, कन्दमूल फलफुल ल्याउने र पात ल्याउने, रुदिलो ल्याउने, भुइँचौली ल्याउने, पाटी ल्याउने, त्यसका लागि त कसैको केही खर्च लाग्दैन। पवित्र नुहाई धुवाई गर्ने, आउने र कन्दमूल फलफुल र वनस्पतिले हवन गर्ने। बेल छन्, बेलको हवन र नारियलको हवन बराबर हो। बेलको हवन र गाईका घिउको एक पाउ गाईको घिउ र एक बेलको दाना बराबर छ। यिनको हवन गर्ने, बेल ल्याउने, बेललाई फोड्ने, फोडेर हवन गर्ने, नफोडेर हवन नगर्ने। नफोडेर गर्यो भने त्यो पछि बम बन्छ, पड्कन्छ, त्यो आगो शिरमा लिएर आउँछ। त्यस कारणले बेललाई फोड्ने, बेल फोड्ने एकातिर ढुङ्गो राखिन्छ, तलमाथि मुङ्ग्रो पनि राखिन्छ, ढुङ्ग्रो मुङ्ग्रो गरेर त्यो बेललाई प्याट्ट फोडिदिने, एकातिरबाट सास निकालिदिने अनि होम्ने। होम्नेहरू अलग हुन्छन्, बेल फोडिदिने अलग हुन्छन्, बेल ल्याउने अलग हुन्छन्। बाहिरबाट कामी दमाईले बेल ल्याउनुहुन्छ। हाम्रो त्यसमा भित्र पस्ने अधिकार छैन भनेर असन्तोष नगर्ने। पिनु खानु छोडेका दिन, जाँड रक्सी खान छोडेका दिन र कुनै प्रकारको माछा मासु खान छोडेर वाल्मीकि भएका दिन यिनले आएर स्वयं आफ्ना हातले गर्न पाउँछन्। जबसम्म माछा मासु जाँड रक्सी खान छोडेको छैन, पिनु खान छोडेको छैन, तबसम्ममा नुहाई धुवाई पवित्र भएर बेल ल्याउने, कन्दमूल जल वनस्पतिहरू ल्याउने, समिधा ल्याउने, दाउरा ल्याउने, मुढा ल्याउने, सबै काम गर्ने। काम सबै एकै हो, तलदेखि माथिसम्मको धर्म सबै एकै हो, बराबर छ। मैले झाडु लगाएँ, मेरो काम सानो नठान्नु होला। झाडु लगाउनेको सबभन्दा ठुलो काम कृष्ण सबभन्दा ठुला भगवान। कृष्ण भगवान ठुला कसरी भए? सबै ऋषि मुनिहरूले खाएको टपरी फाल्ने, चुठाउने, हात चुठाउने, टपरी फाल्ने, भान्सा लिप्ने, पोत्ने, साफ गर्ने काम गरेर भगवान भगवान भएका सेवा गर्ने भगवान हुन्छन्, सेवा लिने राक्षस हुन्छन्। शिशुपाल कंस राक्षस हुन्छन्, सेवा गर्ने।